यो हरियो सब्जीहरू कहाँको परेको हजुर?
यो भक्ते बस्तीको, यो बिजनबारीमाथि आनन्देनको हो। यो सिमराय चाहिँ भक्ते बस्ती हो।
आनन्द। ए यो सिमराई भक्ति बस्तीको एकदम प्योर अर्ग्यानिक हो यो।
सिमराय भक्ते बस्ती प्योर अर्ग्यानिक गाईको मलको हो।
हजुर। अरू
यो धनियाँ पनि प्योर हो, सोरेङ टिस्टा सोरेङको, यो सोरेङको भक्ते बस्तीको साग हो, सिमराय हो, मुन्टा हो।
यो चाहिँ सोरेङको, भक्ति बस्तीको आउँदैन धनियाँ? ए सिमराई हो। कोपी पनि पाउँछ भनेको थिएँ नि मैले।
कोपी चाहिँ आएर बिहानै सकिहाल्छ।
ए सकिहाल्छ कोपी है, निकै सकिसक्यो।
हजुर हजुर, कम्ती आउँछ।
यो प्योर अर्ग्यानिक हो त मान्छेले के भक्ति बस्तीको भन्दा किन्छ?
हजुर, प्योर अर्ग्यानिक भक्ते बस्तीको भन्दा चिन्छ।
किन्छ कि बाहिरको भन्दाखेरि बेसी?
हजुर, होइन होइन, भक्ते बस्ती, राजबाडी, सित्राबुङ आउँछ सब्जीहरू।
ए अन्त भक्ति बस्तीको नाम गऱ्यो भने चाहिँ मान्छेले कस्तो रेस्पोन्स दिन्छ?
होइन, अब राम्रो सम्झिने राम्रो सम्झिने, खेती त त्यहीँ हुन्छ बेसी सब्जी।
राम्रो खेती है, प्योर अर्ग्यानिक है।
प्योर अर्ग्यानिक, गाईहरू पाल्छ, अब सबै कुरो त्यहीँ रोप्छ।
ए ए ती रोप्छ है।
हजुर, दुधहरू त्यहीँबाट आउँछ।
ए भनेपछि तपाईँहरूले यो भक्ति बस्तीको भनेपछि चाहिँ मान्छेहरूले किनिहाल्छ है।
हजुर
भनेपछि यो सिमराहरू सबै भक्ति बस्तीको साग है।
हजुर, यो कालो च्याउ चाहिँ गुमको हो।
यो चाहिँ गुमको हो।
हजुर, यो कालो च्याउ चाहिँ गुमबाट आएको।
ए ए
डुकु भक्ते बस्तीकै हो।
ए डुकु पनि भक्ति बस्तीको है। यो त भक्ति बस्तीको होइन। ए तपाईँकोमा चाहिँ भक्ति बस्ती के छ?
भक्ते बस्तीको त सिन्की, यो पदिना,
पदिना। पदिना। अरे बाफ्रे बाफ्रे, ए भक्ति बस्तीको आमा कत्रो कत्रो धनियाँ हेर्नुहोस् त लु।
धनियाँ हेर्नुहोस् न, झाडु जस्तो छ।
आम्बो।
बिचमा हालेको,
जा
कोपी बिचमा फलेको
कोपीको बिचमा फलेको है। आम्मा एकदमै ठुल्ठुलो रहेछ। डल्ले खोर्सानी, छुर्पीहरू।
नयाँ कालो दाल।
र दर्शकबिन अहिले घडी म यो दार्जिलिङको व्यस्त सडक है, जसको अगाडिपट्टि यहाँनिर यो ठुलो टट्टी भनेर भनिने गर्छ। यो के बिल्डिङको छेउमा छ, यो के बिल्डिङको छेउमा चाहिँ यो ठुलो टट्टी भनेर भनिने गर्छ। यसै ठुलो टट्टीको यो छेउमा चाहिँ यहाँ भक्ति बस्तीको सागसब्जीहरू यहाँ पाइन्छ भनेदेखि तल्लोपट्टि शनि मन्दिरमा पनि पाइन्छ। र दर्शकबिन भक्ति बस्ती चाहिँ तपाईँको यो जुन चाहिँ यो माथिपट्टि डाली स्ट्यान्ड छ, यो माथिपट्टि डाली स्ट्यान्ड हो, एकदम बिजी छ आज है। यो डाली स्ट्यान्ड हो, यो मेन दार्जिलिङको व्यस्त यो ट्राफिक हो। यो ट्राफिकदेखि चाहिँ तपाईँको यो जुन चाहिँ यो सिलगढीबाट आउने जुन चाहिँ गाडीहरू छ, बाटो छ, यहाँबाट चाहिँ तपाईँको यो ओह्रालो गयो भने चाहिँ भक्ति बस्ती पुग्ने गर्छ। र आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई म भक्ति बस्तीको यात्रामा लिएर गइरहेको छु आजको दिनमा। यहाँबाट चाहिँ तपाईँको भक्ति बस्ती जान्छ है। यो के बिल्डिङ भयो, अनि यो ठुलो टट्टी, अगाडिपट्टिको ठुलो टट्टी, अनि यहाँबाट चाहिँ तपाईँको शनि मन्दिर जान्छ, गड्डीखान अनि शनि मन्दिर जाने गर्छ यो ओह्रालो चाहिँ। र अहिले घडी तपाईँहरूलाई चाहिँ म यो ओह्रालो, यो जिडिनेसको ओह्रालो भएर चाहिँ भक्ति बस्ती जानुपर्ने हुन्छ। र आउनुहोस् दर्शकबिन, यो जिडिनेसको ओह्रालोतर्फ म लागिरहेको छु। भक्ति बस्ती आजको यसको श्रृङ्खलामा एकदमै व्यस्त छ सडक। यो जिडिनेस ओह्रालो हो दर्शकबिन। नमस्ते दर्शकबिन, हजुर सम्पूर्णमा इन्फो दार्जिलिङको तर्फबाट न्यानो अभिवादन चढाउँदै आजघडी यस दार्जिलिङको जुन व्यस्त रहने ट्राफिक छ, जसलाई डाली ट्राफिक भनेर भनिने गर्छ, र डाली ट्राफिकदेखि चाहिँ तपाईँको ओह्रालो झरेर चाहिँ तपाईँको यो बुच्चर बस्ती भएर अहिले घडी चाहिँ म यो दार्जिलिङको एकदमै यो प्रचलित जुन एउटा मुर्दाहाटी छ र मुर्दाहाटीको यो माथिल्लोपट्टि गोलाइमा म आइसकिसकेको छु। र विशेष यहाँ आउनको आजको मुख्य उद्देश्य के छ भन्दाखेरि चाहिँ यो मुर्दाहाटीको यो बाटो भएर चाहिँ म तपाईँको यहाँ मुनिपट्टि चाहिँ म भक्ते बस्ती गइरहेको छु। र विशेष गरी दर्शकबिन, आज हजुरहरूको समक्षमा एउटा नयाँ श्रृङ्खला म हजुरहरूको समक्ष म लिएर आइरहेको छु। त्यो के हो भन्दाखेरि चाहिँ प्योर अर्ग्यानिक उत्पादन गरिने कृषियोग्य जग्गा, जसलाई हामी भक्ते बस्ती भनेर भन्ने गर्छौँ। र आउनुहोस् दर्शकबिन, आजको यो जुन यात्रा छ, आजको यो जुन एउटा श्रृङ्खला छ, यो भक्ते बस्तीको है म श्रृङ्खला हजुरहरू समक्ष म लिएर आइरहेको छु। र यो भक्ते बस्तीमा चाहिँ के कस्तो तरिकाले चाहिँ त्यहाँनिर चाहिँ अब है यो एउटा सागसब्जी, अर्ग्यानिक एउटा सागसब्जी त्यहाँनिर उत्पादन गरिने रहेछ, अनि के के सागसब्जी चाहिँ त्यहाँनिर उत्पादन गरिने रहेछ है, अब सम्पूर्ण दृश्यहरू हजुरहरूको समक्ष म लिएर आइरहेको छु। त्यसले गर्दाखेरि चाहिँ यो भक्ते बस्तीमा गएर के कस्तो तरिकाले त्यहाँ कतिको उत्पादन गर्दो रहेछ, अर्ग्यानिक के कस्तो तरिकाको त्यहाँनिर मलहरू उहाँहरूले चाहिँ अब युज गर्दो रहेछ, गाईको मल युज गर्दो रहेछ कि फर्टिलाइजर्स गर्दो रहेछ कि है अब के के युज गर्दो रहेछ, त्यो सबै कुरो है दृष्टान्त जानकारीहरू म हजुरहरू समक्ष लिएर आइरहेको छु। आउनुहोस् दर्शकबिन, तपाईँहरूलाई आज म यो भक्ते बस्तीको यात्रामा लिएर गइरहेको छु। दर्शकबिन, अहिले घडी यो माथि दार्जिलिङ सहरदेखि चाहिँ अहिले निकै यो तल यो बुच्चर बस्तीदेखिको यो मुनि जहाँबाट चाहिँ एउटा खोल्सा रहेछ, यो खोल्साबाट चाहिँ तपाईँको यो लोवर भक्ते बस्ती चाहिँ अब सुरु हुँदैछ। र यो भक्ते बस्तीमा त म प्रायः चिन्दिनँ, नाम मात्रै सुनेको। आज मेरो पनि एउटा प्रथम है, अब यहाँनिर म जाँदैछु, प्रथमचोटि म जाँदैछु। र अहिले यहाँनिर चाहिँ मसँग चाहिँ यहाँनिर एकजना दाई मसँग अहिले हुनुहुन्छ है, उहाँ पनि ओह्रालो हिँडेर जानु हुँदो रहेछ। र मैले उहाँलाई सोधेको थिएँ कि भक्ते बस्ती चाहिँ कहाँ पर्छ भनेर चाहिँ उहाँ भक्ते बस्तीकै स्वयं हुनुहुँदो रहेछ। उहाँ पनि एउटा कृषि उत्पादन गर्ने है अब गर्नुहुँदो रहेछ, उहाँले पनि कृषि उत्पादन गर्नुहुँदो रहेछ। र उहाँसँग केही यसो एक दुईवटा दुई चारवटा कुराकानी गरौँ है त। हजुर नमस्ते तपाईँलाई।
नमस्कार सर, म बजार पुगेर आएको, दुर्गाबहादुर छेत्री।
नमस्ते। अहिले कहाँ बजार पुगेर आउनुभयो तपाईँ? हजुरको शुभ नाम के परेको? हजुर दुर्गाबहादुर छेत्री।
हजुर,
ए भनेपछि तपाईँ भक्ते बस्ती कहाँ?
लोहार भक्ते बस्ती गोपाल गरम।
ए लोहार भक्ते बस्ती गोपाल ग्राम।
गोपाल गरम। हजुर
ए गोपाल ग्राम है त्यहाँ।
हजुर।
भनेपछि लोहार भक्ते बस्ती पनि ग्राम आफ्नो आफ्नो छ।
यो चाहिँ गोपी मायाले हामीलाई राखिदिएको। गाई मात्रै पाल्थ्यो नि त पहिला हामीले, गाईकै गौत र गोबरले हामीले उब्जनी गर्थ्यौँ सब्जीहरू, त्यसले गर्दा चाहिँ हाम्रो नाम चाहिँ गोपाल गरम राखेको हो।
ए हजुर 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 हजुर। ए गोपाल ग्राम राखिएको।
हजुर
ए त्यो गोपाल ग्रामको मतलब चाहिँ त्यो भनेपछि है।
हजुर।
भनेपछि तपाईँ भक्ते बस्तीमा जन्म लिनुभएको कि आएर बस्नु?
म भक्ते बस्तीमा, हाम्रो 3 पुस्ता छ यहाँ।
3 पुस्ता भक्ते बस्तीमा?
हजुर, 1918मा हाम्रो जिजुहरू आएको, त्यहाँदेखि बाबा, त्यहाँदेखि अहिले हामी नाति छोरा छोरी थुप्रै छ, 4-5 पुस्ता।
हजुर हजुर हजुर। अहिले झन् 4 पुस्ता पनि बेसी भइसक्यो नि है।
हजुर
ए भनेपछि तपाईँ भक्ते बस्तीमै त्यहाँ 3 पुस्तादेखि 4 पुस्तादेखि तपाईँ बस्दै आइरहेको छ।
हजुर।
तपाईँको मेन आय स्रोत चाहिँ के परेको?
आइस चाहिँ अब के भन्नु, पहिला त अब यस्तै खेती किसान गर्थ्यो, त्यहाँदेखि पल्टन गयो, पल्टनबाट आएर पनि रिटायर भएर दुसरा सर्भिस गरिएन, खेती किसानमै लाग्यो।
खिड्कीमा राख्नुभयो।
हजुर, अहिलेसम्म त्यसमै छ।
अरे बाफ्रे बाफ्रे, त्यसमै हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँहरूले चाहिँ के के उपार्जन गर्नुहुन्छ यहाँनिर?
पाल्की, कोपी, सिमी, धनियाँ हाम्रो चाहिँ मुख्य त्यति हो।
हजुर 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 हजुर। सिमरायो पनि सुनेको थिएँ मैले।
सिमरायो चाहिँ अलिक तल तल छ, खोला नालातिर। हाम्रो चाहिँ खोला नाला छैन।
ए सिमरायो चाहिँ अलिक मुनि मुनिको।
हाम्रो चाहिँ अहिले गएर देख्नुहुन्छ नि, सम्म समतल जमिन छ।
हजुर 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 हजुर। ए इस्कुसहरू चाहिँ हुँदैन?
त्यसमा चाहिँ अब पाल्की। हजुर, इस्कुसहरू हुन्छ।
इस्कुसहरू चाहिँ हुन्छ है।
खेती चाहिँ गर्दैनौँ हामीले, आफूले खाने त्यस्तो मात्रै हो।
ए तपाईँको मुख्य खेती चाहिँ के हो यहाँनिर? के अरे
कोपी, पालक सब्जी, पालक, धनियाँ, अब सिमी।
यो चाहिँ सिमी।
हजुर
ए यी सबै चाहिँ तपाईँहरू चाहिँ यहाँ भक्ते बस्तीमा ए सिमी रोपाइ हुँदैछ।
हजुर, अब सिमी रोपाइँ हुँदैछ अहिले हो। हजुर, अहिले कोपी सक्यो हाम्रो, कोपी अलिअलि कता कति छ।
अहिले चाहिँ के को अहिले सिजन छ अहिले चाहिँ? कोपी भन्नाले फुलकोपी कि बन्दकोपी?
फुलकोपी, फुलकोपी।
फुलकोपी।
हजुर, बन्दकोपी हुन्छ, तर बन्दकोपीमा त्यति पोसाउँदैन हामीलाई।
ए बन्दकोपी पनि हुन्छ? त्यति पोसाउँदैन।
हजुर,
ए त्यसले गर्दा चाहिँ फुलकोपी मात्रै राख्नुहुन्छ।
फुलकोपी।
ए है भनेपछि फुलकोपी अहिले चाहिँ प्रायः प्रायः सिजन सकियो।
हजुर, सक्यो। अब बारी खनाइ हुँदैछ,
अन्त तपाईँले यत्रो सब्जीहरू तपाईँले उपार्जन गर्नुहुन्छ, यो लगेर दार्जिलिङ बजारमै बेच्नुहुन्छ?
दार्जिलिङ बजारमा बेच्छ।
दार्जिलिङ बजारमा यो आफै बेच्नुहुन्छ कि यो ठेकावालालाई दिनुहुन्छ तपाईँले?
ठिक्कलाई दिन यहाँ हाम्रो अब बिहान गाडी छ यहाँ, ज्वाइँ भन्ने एकजना छ, उसले 3 ट्रिप 4 ट्रिप गर्छ।
हजुर हजुर।
सब्जीको 2 ट्रिप, दुधको 1 ट्रिप। अहिले किनेर होइन, मान्छे व्यापारी जान्छ,
उहाँले चाहिँ जम्मै गाउँबाट किनेर लगेर ए आफै ए भक्ते बस्तीका जति पनि कृषि अब निर्भर छन् उहाँहरू, व्यापारीहरू छन्, उहाँ आफैले उत्पादन गरेर आफै लगेर बजारमा बेच्छन्।
व्यापारी। हजुर, आफै लगेर आफूले बेच्ने,
त्यो बिचमा कोही छैन दलाल, केही एजेन्टहरू, एजेन्ट केही छैन।
दलालहरू केही छैन। हामीले चाहिँ अब उहाँ बजारको दोकानेहरूलाई दिन्छौँ।
हजुर हजुर।
अनि अहिले चाहिँ यो गोर्खेहाटमा प्रायः कतिजनाले गोर्खेहाटमा लगेर बेच्छ।
ए ए त्यहाँ पनि लगेर बेच्दैछ।
हजुर, लगेर बेच्छ।
अरे बाफ्रे बाफ्रे बाफ्रे, एकदमै राम्रो नि है। अनि सायद अब दर्शकबिन यो भक्ते बस्तीको नाम सायद नसुन्ने सायद बिरलै होला दार्जिलिङमा है। अनि जहाँ पनि हामी गएर चाहिँ एउटा सागसब्जीहरू हेर्छौँ, जस्तै उहाँले भनिहाल्नुभयो सिमी, पाल्की, धनियाँ, कोपी, तपाईँको सिमरायो है, रायोको साग, डुकु, यो जति पनि हरियो सागसब्जीहरू छ नि कहाँको भन्दाखेरि भक्ते बस्तीको भनेर भन्ने गर्छ। अन्त भक्ते बस्तीको भन्ने बित्तिकै मानिसहरूले चाहिँ आहा भक्ते बस्तीको प्योर अर्ग्यानिक भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यहाँनिर किनेर लाने गर्छन्। भनेदेखि आज यसै भक्ति बस्तीमा म अहिले आइरहेको छु र अब यहाँदेखि अलिक केही तल जानुपर्नेछ र आउनुहोस् दर्शकबिन, जाउँ भक्ति बस्तीको दृश्यहरूको अवलोकन गरौँ। दर्शकबिन, यो भक्ते बस्तीको जुन यो एउटा गोपाल ग्राम छ, यो गोपाल ग्राम यो गाउँको नाम राखिएको रहेछ। किन भन्दाखेरि यो गोपाल ग्राममा चाहिँ यो गाई पालन गर्ने भएकोले गर्दाखेरि चाहिँ गाई पालनबाट चाहिँ यो म अब जति पनि सागसब्जीहरू अर्ग्यानिक सागसब्जीहरू उत्पादन गर्ने भएकोले गर्दा यसलाई गोपाल ग्राम भनेर चाहिँ नामकरण गरिएको रहेछ। यो चाहिँ तपाईँको 2016मा चाहिँ यो के भन्छ कम्युनिटी हल, यो सार्वजनिक हल चाहिँ तपाईँको अब भवन चाहिँ तपाईँको यो बनाइएको रहेछ। यो सार्वजनिक भवन यो भक्ते बस्तीको। दर्शकबिन, अनि यो भक्ते बस्तीको यो अहिले मुख्य यो जुन यो मेन जग्गा छ, यहाँ म अहिले आइसकिसकेको छु। र विशेष गरी चाहिँ अहिले मैले जो बाटोमा भेटेको थिएँ हाम्रो दुर्गा प्रसाद छेत्रीज्यू, ए जो बाटोमा भेटेको थिएँ दुर्गा बहादुर छेत्रीज्यू है, उहाँको घर यहीँ बाटोमै पर्ने हुँदो रहेछ र मलाई बोलाउँदैछ र अब यो उहाँको घरतर्फ म एकछिन यसो के कस्तो रहेछ म लिएर गइरहेको छु। दर्शकबिन आउनुहोस्, यो भोक्ते बस्तीको यो बाटो भयो।
है। एकदमै बाटो चाहिँ अलिकति स्टिप रहेछ अहिले, यहाँ एक दुई जग्गा चाहिँ स्टिप रहेछ। र यो उहाँको घरमा यसो के कस्तो रहेछ है, अब यसो हेर्दै जाउँ दर्शकबिन। यहाँ के टोइलेटको लागि बनाइएको होला यो, सायद टोइलेटको सेफ्टी ट्याङ्क बनाइएको होला यो है। एकदमै राम्रो छ घर, ठुलो तपाईँको कङ्क्रिटै बिल्डिङ देखिँदैछ है। आउनुहोस् दर्शकबिन, के कस्तो छ तपाईँहरूलाई लिएर गइरहेको छु म। ल आइपुगेँ हजुर तपाईँकोमा। तपाईँ त अन्त स्कुटीभन्दा छिटो आइपुग्नु भयो त हौ अन्त।
उहिलेको पानी खाएको नि त,
ए उहिलेको पानी खाएको है, एकदमै राम्रो, एकदमै कति राम्रो, कति घमाइलो, यति राम्रो बिल्डिङ बनाउनु भएको रहेछ तपाईँले अन्त। हेर्नुहोस् त, आमा सबै बाटो कमाल हो।
सबै बाटोको कमाल हो।
ए यो बाटो बन्नेदेखि चाहिँ तपाईँहरूले पनि यो बनाउनु भएको? ए किन अब तपाईँलाई सामानहरू ल्याउनु ओर्नु धेरै सुविस्ता पऱ्यो नि त है, धेरै सुविस्ता पऱ्यो नि त है। त्यसले गर्दाखेरि एकदमै राम्रो जग्गा, एकदमै साह्रै घमाइलो। हेर्नुहोस् न दर्शकबिन, दार्जिलिङ झल ल ल ल ल।
हाम्रो घाम चाहिँ बिहान 6 बजीदेखि अब बेलुका 4 4:30सम्म। बिहान 6 बजी झुल्किन्छ।
झुल्केको देख्छ क्या? झुल्केको देख्दैन नि हौ।
झुल्केको देख्दै यहाँबाट झुल्किने।
अलिकति अलिकति झुल्केर अलिक एकछिन बादमा, एकछिन बाददेखि चाहिँ तपाईँको देख्नु सुरु भयो बेलुकैसम्म।
हजुर, एकछिन बादमा बेलुकासम्म लाग्छ।
अरे बापरे,
बेलुका चाहिँ यता जान्छ नि त अब उता रिम्बिकतिर।
भनेपछि एकदमै घमाइलो जग्गा पो रहेछ त हौ तपाईँको त है यो त है, एकदमै घमाइलो जग्गा। हेर्नुहोस् दर्शकबिन, दार्जिलिङ कति झिलिलिलिलिलिलिले देखिरहेछ। हेर्नुहोस् यहाँ फुलहरू यति राम्रोसँगले उहाँले फुलाइरहनु भएको छ। यहीँ मुनिपट्टि तपाईँको बारी हेरिहाल्नुहोस्, बाटोदेखि मुनिपट्टि बारी।
त्यो परको कोपी हो, कोपी सकिएको हो।
ए कोपी सकिएको, ए र पनि छ अलिकति त, अलिअलि यसो घरमा खाने पनि राख्नु पऱ्यो नि त है, सबै बेचेर त भएन।
हजुर, त्यो कम्तीमा त अलिअलि छ। हजुर,
यो पारिपट्टि गाउँ चाहिँ के पऱ्यो, यो हरियो देख्दैछ नि तपाईँको।
यो पात्री कमान।
ए पात्री कमान भनेको यही हो।
हजुर, जेल माथि हो, तल पात्री।
ए जेल त निकै माथि नै परेको नि त है।
हजुर
माथि भनेपछि यो मैला फ्याँक्ने, मैला जलाउने जग्गा यो माथिको देख्दै गरेको छ है।
हजुर
भनेपछि तपाईँको ऊ भानु भवन यहाँ माथि देख्दो रहेछु।
हजुर, बाहुन मन्दिर।
मैले अर्को क्यामेरा ल्याइनँ नि, ठुलो क्यामेरा, म त यस्तो देख्छ भनेर याद थिएन। यहाँ माथिपट्टि ठुलो बिल्डिङ बिचमा देख्दैछ, त्यो चाहिँ भानु भवन। एकदमै यहाँबाट क्लियर देख्दो रहेछ। यो माथिपट्टि कता कता पऱ्यो अब यो स्टेसनको यो माथि है,
हजुर, स्टेसन माथि त्यो भिरधाम।
स्टेसनहरू पऱ्यो, हेर्दामहरू है।
हजुर,
आमामामा के दामी जग्गा हो नि हौ यहाँ त, यति रमाइलो है। यहाँ माथि हेर्नुहोस् दर्शकबिन, यस्तै छ भक्ति बस्तीको दृश्यहरू।
अझै माथि छतबाट राम्रो देख्छ होला है। ओ माथि छतमा हेर्नुहोस् न, यहाँ यहाँ आउनुहोस् त,
हुन्छ हुन्छ लु, उहाँले मलाई छतमा भन्नुहुँदैछ, म छतमै गएँ।
के भन्छ आइहाल्नु भयो अब है हाम्रो गाउँको पनि यसो।
यसो गाउँको नजारा हेरौँ, दर्शकवृन्दहरूलाई देखाउँ, इन्फो दार्जिलिङको दर्शकवृन्दहरूलाई है।
हजुर, नजर। हजुर,
उहाँले मलाई दर्शकवृन्द छतमै लानु हुँदैछ, हेरौँ छतबाट के कस्तो है नजारा देखिन्छ, अवलोकन गरौँ। नमस्ते, हजुरको शुभ नाम? राधा छेत्री। एकदम जाति नै हुनुहुन्छ। एकदमै न्यानो, कति तातो है यहाँ है, कति तातो। झन् ठन्डा महिनामा पनि त्यति जाडो त हुँदैन पो होला है तपाईँको यहाँ त, घाम लाग्छ नि है।
ठन्डा महिनामा घाम लाग्छ। हजुर,
दर्शकबिन चढौँ है उहाँसँग, उहाँले नजारा देखाउनु हुँदैछ यो गोपालग्राम भक्ते बस्ती। वा हेरिहाल्नुहोस् लु दर्शकबिन।
यहाँ हेर्नुहोस् तल्लो गाउँ
आमामामामा
यी सबै सब्जीहरू हेर्नुहोस्, पाल्की, धनियाँ, कोपी सकेर पुरा सुरु भयो तल, यता तल यो।
ओ तल तल जल्लै
हजुर, तपाईँले राजु भन्यो नि, राजु घर यो हो।
कुन चाहिँ हरियो?
तपाईँले माथि उसमा काम गर्नुहुन्छ नि, त्यही हरियो हो, राजुको हो।
हजुर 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 जिटिए। ए त्यो हरियो चाहिँ राजुको। दर्शकबिन यहाँ तल त्यो एउटा हरियो घर देख्दैछ, त्यो हरियो घर चाहिँ मेरो साथी राजु, उहाँलाई चाहिँ मैले आज फोन गरेको थिएँ बिहान, तर उहाँ आज अफिस डे भएकोले गर्दाखेरि उहाँ अफिस जानुभएको छ र उहाँ हुनुहुन्न। तरै पनि उहाँ नभए तापनि म यो गाउँमा आइसकिसकेँ। यदि राजु साथी तपाईँले हेर्नु हुँदैछ भने तपाईँको गाउँमा आएर तपाईँको गाउँको यो दृश्यहरू म आफूले पनि अवलोकन गरेर अनि मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि, इन्फो दार्जिलिङका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मैले यहाँनिर दृश्यहरू देखाइरहेको छु। कृपया यस भक्ते बस्तीको दृश्यहरू हजुरले पनि अवलोकन गर्नु सक्नुहुनेछ। हेरिहाल्नुहोस् दर्शकवृन्द, दार्जिलिङको नजारा यति राम्रो छ, यति राम्रो छ, हेर्नुहोस् न।
खेती किसान गोडाइ हुँदैछ, लेडिसहरूको काम छ गुड्ने। यो आर्य चियाबारी, ओ चियाबारी यहाँबाट होमस्टे छ यहाँ परतिर एउटा ठुलो।
ए यतापट्टि चाहिँ आर्य चियाबारी। होमस्टे पनि मलाई राजु साथीले भन्दै थियो।
राजुले हो छ, यहाँबाट जाँदाखेरि रोडबाट भेट्नुहुन्छ हो।
हजुर हजुर। ए यहाँ तल छ है।
हजुर,
हेरिहाल्नुहोस् दर्शकबिन, सबै बारी खेती गरिरहेछन् है।
गाईहरू यसरी पाल्छन्, यो जम्मै गाई।
गाईहरू यहाँनिर
मल हाम्रो त्यसरी राख्छौँ, यो पुरा बारीमा हाल्छौँ, कहीँ बेच्दैनौँ, केही गर्दैनौँ।
ए कहीँ बेच्नुहुन्न त?
हजुर,
तपाईँको चाहिँ गाई कति? म
मेरो छैन गाई, उहीँ मल चाहिँ यो भतिजा केटाहरू छ, उसकोबाट ल्याउँछु।
ए उहाँबाट चाहिँ तपाईँले है ल्याउनुहुन्छ।
हजुर,
यति राम्रो रहेछ दर्शकबिन, हेरिहाल्नुहोस् भक्ते बस्तीको नजरा। यहाँ गाईमा पनि तपाईँहरूलाई म लानेछु अनि बारीमा पनि म एकछिन केही क्षण बादमा तपाईँहरूलाई बारीमा पनि पसेर म देखाउनेछु के के यहाँनिर उपार्जन गरिँदो रहेछ। यति राम्रो रहेछ, हेरिहाल्नुहोस्। साँच्ची नै हो दर्शकबिन, हामी म बार बार तपाईँहरूलाई भन्दै आइरहेको छु, हामी साँच्ची नै प्राकृतिकको धनी छौँ। यति सुन्दर शान्त अनि वातावरणमा बसेको यो भक्ते बस्ती, कति नाम त सुनेको थियो, तर आज आफै यहाँनिर आएर यसको दृश्यहरू आफूले आफूलाई अवलोकन गर्नु पाउँदाखेरि साँच्ची नै म एउटा गर्वित भइरहेको छु। यति राम्रो छ हाम्रो दार्जिलिङ, पहाडकी रानी दार्जिलिङ। हेरिहाल्नुहोस् दर्शकवृन्द, यति राम्रो छ। यो पारिपट्टि के के पात्री कमानहरू उहाँले भन्नुहुँदैछ।
यो सिङताम पारीको।
यो पारिपट्टि सिङताम, ए भिन्दै भिन्दै हो,
हजुर, यो पात्री, त्यो सिङताम, यो ह्याप्पी भेली बिचको।
बिचको ह्याप्पी भ्याली, ए यो चाहिँ पात्री हो, यो चाहिँ त्यहाँदेखि उतापट्टिको ह्याप्पी भ्याली, त्यो पारीको सिङताम।
हजुर, यो चाहिँ पात्री ह्याप्पी भेली। हजुर, त्यो पारीको सिङताम, सिङताम।
यो पारी गाउँहरू देख्दैछ नि दर्शकबिन, तलनिर फ्याक्ट्री पनि देख्दैछ। अब मैले चाहिँ गरौँ हुन्छ भनेर अरू क्यामेरा ल्याइनँ है, यो सानो क्यामेरा मात्रै बोकेर आएँ। ठुलो क्यामेरा बोकेर आएको त म तपाईँहरूलाई देखाउँथेँ।
तपाईँ यो रोड सिधा जानु भने उपरबाट झन् सर सबै देख्नुहुन्छ, तल बत्ती कलहरू पनि देख्नुहुन्छ।
बत्तीकल है।
हजुर
तपाईँको यो सित्राबुङ पावर हाउस पनि यतैबाट जान्छ नि है, यही बाटो हो?
हजुर, यही बाटो। हजुर, यही बाटो।
ए सित्राबुङ पावर हाउस है।
हजुर, यही बाटो
दर्शकबिन, अवश्य हजुरहरूलाई है म अहिले अलिकति कतिपय कारणहरूले गर्दाखेरि मेरो समयको अलिकति कमी भएकोले गर्दाखेरि म तपाईँहरू समक्ष म बेसी टाढो म निक्लिन सकेको छुइनँ, तर म अवश्य बिस्तारै बिस्तारै समय निकाल्दै म हजुरहरू समक्ष म अवश्य आउँछु। यो आउँदो कुनै दिन म समय मिलाएर म यो दार्जिलिङदेखिको यो केही नजिकैमा यो एसियाको प्रथम फर्स्ट हाइड्रल प्रोजेक्ट, बुझ्नुहोस् तपाईँहरूले, एसियाको फर्स्ट हाइड्रल प्रोजेक्ट अब यो यसै दार्जिलिङमा थियो।
प्रथम। हजुर,
कति हामी भाग्यमानी है, कति भाग्यशाली। यही दार्जिलिङमा हामीले त्यति बेलाको टाइममा है, अङ्ग्रेजको टाइममा हामीले बत्ती भन्ने देखेको थियौँ। त्यसैले भनिन्छ नि दार्जिलिङ साइली माइली दार्जिलिङ कस्तो छ, दार्जिलिङ सहर बत्तीको रहर वैकुण्ठ जस्तो छ। सुन्नुभएको होला सायद दर्शकबिन, तपाईँहरूले पनि यो गाना सुन्नुभएको होला, तपाईँले पनि सुन्नुभएको होला यो गाना सुन्नुभएको थियो, साइली माइली दार्जिलिङ कस्तो छ, दार्जिलिङ सहर बत्तीको रहर वैकुण्ठ जस्तो छ।
गीतहरू त सुन्नुभएको होला। हजुर, मैले हजुर हजुर हजुर, वैकुण्ठ जस्तो छ।
हुन पनि हो दर्शकबिन, त्यति बेलाको टाइममा जुन टाइममा एसियामा बत्ती नै थिएन भनेदेखि दार्जिलिङको यसै तल्लोपट्टि यो आर्य टी स्टेटको तल्लोपट्टि त्यहाँनिर एउटा सित्राबुङ हाइडल प्रोजेक्ट छ। यसको पनि म अवश्य है, यसको पनि श्रृङ्खला म हजुरहरू समक्ष बनाएर लिएर आउनेछु। अनि आफै पनि स्वयं म बस्तीमा हुर्केको हुनाले गर्दाखेरि मेरो गाउँबाट बेलुकी दार्जिलिङ सहर झलल बेलुकी यो बत्ती बलेको देख्थ्यो, अनि त्यो गीतको याद आउँथ्यो, दार्जिलिङ है कस्तो छ भन्दाखेरि दार्जिलिङ सहर बत्तीको रहर वैकुण्ठ जस्तो छ। आउनुहोस् दर्शकबिन, अब तपाईँहरूलाई म लिएर फेरि यो जति पनि यहाँनिर जति पनि यहाँका गाउँका है स्थानीय बासिन्दाहरूले के कस्तो यहाँनिर है खेतीहरू गर्छन्, के के उपार्जन गर्छन्, सुनिहाल्यौँ उपार्जन के के गर्छन् भनेर, कसरी उपार्जन गर्छन्, यसको सम्पूर्ण दृश्यहरू म अब तल बारीमा पसेर म तपाईँहरूलाई देखाउनेछु। अहिले घडी के के चाहिँ उहाँहरूले चाहिँ अब यहाँनिर उब्जनी गरिरहेछन्, सम्पूर्ण दृश्यहरू म तपाईँहरू समक्ष म राख्न गइरहेको छु। दर्शकबिन, यहाँ अहिले हाम्रो सुरज भाइ हुनुहुन्छ। सुरज भाइले चाहिँ मलाई यसो गाउँ घुमाउनु लागेको छ है। ल सुरज भाइ, अन्त ल फेरि है, ल एकपल्ट यसो गाउँ के कस्तो रहेछ है।
फेरि फेरि पनि तपाईँसँग बोल्नु पाएँ, यतिमा धेरै धेरै मलाई तपाईँसँग चाहिँ एकदमै लाग्यो खुसी। आउनुहोस् भक्ते बस्ती म घुमाइदिन्छु, अर्ग्यानिक चिजहरू तपाईँले हेरेर जानुहोस् न।
खुसी लाग्यो। विशेष गरी दर्शकवृन्दलाई चाहिँ नि उयो देखाइदिनुहोस् न, के अरे गाई गोठहरू।
हुन्छ आउनु।
ल हवस्।
इन्द्र काकाको सफा छ होला।
त्यहीँ त्यो डल्लै गोठ घुमाइदिन्छु नि। अहिले तपाईँ अलिकति उयोमा आउनुभयो, नत्र भन्दा म 40वटा गाई भएको टाइममा आउनु भएको भए देखाइदिन्थेँ कि। छ अहिले पनि, आउनुहोस् तपाईँ आउनु।
ल हुन्छ, एकछिन पुगेर आउँछु हजुर।
हुन्छ, आएको बेला निक्लिनु है।
ल एकछिन पुगेर आउँछु है। ल हुन्छ हुन्छ हुन्छ। अन्त दाजु म खिच्दै जाँदैछु नि।
तपाईँ हिँड्नुहोस्, यहाँदेखिको आर्य पाउँछ। यो हाम्रो यो भक्ते बस्ती यो खासमेल पर्छ यो। त्यहाँदेखि उता गएपछि तपाईँको आर्य टी स्टेट पर्छ हो। त्यहाँदेखि चाहिँ तपाईँले उता मुनि हिँड्दै जानुभयो भने बस्ती इलाका गाई बस्तु सबै तपाईँलाई म दृष्टि देखाउनु जाँदैछु है। यसको लागि if you don't mind दादा है, बल्ल बल्ल आउनु भएछ, लु देखाने कुरा मैले देखाउँछु तपाईँलाई, जाउँ न भन्दै।
हेरौँ है। भक्ति बस्ती मजाले है हेर्दैछौँ, नाम सुनेको अझ आउन पाइयो। दर्शकबिन अहिले घरि मलाई यहाँ सुरज भाइ हुनुहुन्छ अनि सुरज भाइ हाम्रो साथी राजु है, राजु चाहिँ मेरो साथी हो र उहाँले चाहिँ यहाँ सुरज भाइलाई भनिदिनु भएर म अहिले सुरज भाइसँग चाहिँ म यो भक्ति बस्ती अब यो गाउँ घुम्नु जाँदैछु है। के कस्तो छ आउँदै हेर्दैछौँ दर्शकबिन है। हेरिहाल्नुहोस् यहाँ यति राम्रो राम्रो है अब घरहरू न्यानो।
काका
ल साथी नै हुनुहुन्छ,
काकाको चाहिँ के हो, उहाँ आउनु भएको रहेछ कि के गर्नुको लागि, मतलब उहाँले गर्नु अब भिडियो गर्दै हिँड्नु हुँदो रहेछ।
भिडियो गर्दैछु।
अनि उहाँले केही सोध्नु हुँदैछ क्या, यहाँ हाम्रो अर्ग्यानिक खेतीमा चाहिँ कस्तो प्रकारको अर्ग्यानिक हुन्छ भनेर चाहिँ उहाँले यसो हेर्नु आउनु भएको रहेछ होइन। त्यतिलाई त हामीले सक्छ नि त देखाउनु, त्यति नै अब दादालाई चाहिँ सपोर्ट चाहिँ मैले त्यति नै दिएको हो। तल यसरी होमस्टेबाट चाहिँ घुमाउँदै दादालाई क्या ठुलो टारहरू लगिदिन्छु नि तल, दादालाई हेर्दै जानुहोस् दादा।
यहाँ मन्दिर पनि रहेछ त हौ अन्त।
छ हजुर दादा, यो शिवकै मन्दिर हजुर
के मन्दिर पर्यो यो चाहिँ? ए शिवको मन्दिर। ए भनेपछि यहाँ शिवरात्रि पूजा मनाइन्छ?
मनाइन्छ दादा, यो एकदमै
मनाइन्छ है। यो भनेपछि नयाँ हो यो कि पुरानो हो?
यो नयाँ हो दादा,
एकछिन है, नयाँ हो यो?
नयाँ हो
ए त्यसो भए यहाँ माथि शिव मन्दिर बनाएको रहेछ। यहाँ खोल्सा पनि रहेछ है। यो बर्खामा पानी बग्छ यहाँ है?
हजुर। आउँछ खोला, ठुलो बर्खामा ठुलो खोला आउँछ यो।
यो त निम्की डाँडा र कृष्ण भिल्लाको चेपको खोल्सा होइन यो त?
यो हजुर माथि उयसबाट आउँछ चैतन्य यसको हजुर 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 त्यहाँबाटदेखि चाहिँ आउँछ।
त्यही त माथि निम्की डाँडा पुग्छ है यहाँबाट, यतापट्टि कृष्ण भिल्ला छ है। म एक समयमा यङ के भन्छ उयो हुँदाखेरि के भन्छ स्टुडेन्ट हुँदाखेरि कृष्ण भिल्लाबाट चाहिँ भक्ते बस्तीको टुप्पा टुप्पा चाहिँ आएको जस्तो लाग्छ क्या एक समयमा।
तपाईँलाई कस्तो लाग्छ हाम्रो गाउँ
एकदमै रमाइलो, एकदमै रमाइलो। दोकान पनि रहेछ यहाँ,
दोकान? हजुर
दोकान पनि रहेछ।
यहाँ चाहिँ तपाईँको आर्य स्टेट भेट्छ, त्यहाँदेखि उहाँदेखिको हो, त्यहाँ आर्य स्टेट भेट्छ हजुर।
ए यहाँदेखि उता चाहिँ आर्य टी स्टेट, पञ्चायत र आर्य टी स्टेट छुटिहालेछ नि है। दामी दामी।
यहाँ चाहिँ भर्खरै खोलेको होमस्टे हो यो, होमस्टे हो हजुर।
ए यो चाहिँ होमस्टे हो? ए
तपाईँ कहिले नै आउँदा हुन्छ।
यसो हेरिराखौँ न होमस्टे पनि है। भक्ते बस्तीमा के नाम राखिएको छ होमस्टेको?
हुन्छ हेर्नु। काका के नाम पो हो होमस्टेको त?
लुमन्ती। लुमन्ती।
यहाँ उहाँ हुनुहुन्छ, उहाँ
ए तपाईँ नै हुनुहुन्छ? ए होमस्टेको तपाईँ नै हुनुहुन्छ?
हुनुहुन्छ कि अब उहाँलाई चाहिँ उयो छ।
ए ए लु जाउँ न है, हेरौँ न है।
जानुहोस् न।
हुन्छ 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 हुन्छ। फुलकोपी पनि पुरै रहेछ है, फुलकोपी पुरै रहेछ।
यहाँ तपाईँको चाहिँ अरू केही मिक्स हुँदैन, खालि गाईको त्यो अर्ग्यानिक मलले चाहिँ हामीले चाहिँ यो खेती गरेको हो।
भनेपछि यो युरिया क्या युज हुँदैन, एकदम प्योर अर्ग्यानिक।
त्यो केही पनि युज छैन यहाँ, केही पनि हुँदैन यहाँ, अर्ग्यानिकै हो।
अरे बाफ्रे बाफ्रे
तपाईँले आफै हेर्न सक्नुहुन्छ त्यहाँ।
है।
यहाँ अरू केही मिक्सै हुँदैन, त्यो युरिया सिउरिया त्यो हामीले गर्दैनौँ त्यस्तो प्रकारले, किनभने हाम्रो माटो सकिन्छ त युरिया युज गर्दा त।
ए त्यसले माटो बिगारिदिन्छ नि फेरि है।
त्यसले गर्दा चाहिँ हामी हजुर मलकै मात्रै गाईको अर्ग्यानिकै मलले गर्दा मात्रै आउनु न
त्यसले गर्दा चाहिँ बारी चाहिँ जस्तोको त्यस्तै बस्छ नि त है।
हजुर।
वा यहाँ मुनिपट्टि चाहिँ फुलकोपी।
यो त फुलकोपी हो,
आमामा हेरिहाल्नुहोस् दर्शक।
यो ब्रोकोली भन्छ यसलाई, फुलकोपी भनिँदैन, यो ब्रोकोली हो।
ए ब्रोकोली हो यो? ए ब्रोकोली पनि हुन्छ है।
हुन्छ हजुर।
आमामामामामा हेर्नुहोस् यो चाहिँ फुलकोपी थियो होला, सक्यो होला।
यो हजुर भर्खर खनेको छ, अब यसमा धनियाँ पाल्की आउँछ, यसमा चाहिँ धनियाँ पाल्की आउँछ यसमा।
ए धनियाँ पाल्की आउँछ। ए धनियाँ पाल्की त वर्षभरि खेती हुन्छ होला, सधैँभरिको।
त्यो त हजुर धनियाँ पाल्की साग रायो त यहाँ त अब त्यही हो खेती नै क्या।
लु आउनुहोस् दर्शकबिन, यहाँ होमस्टे रहेछ। होमस्टेको पनि एउटा यसो नजरा अवलोकन गरौँ। लुमन्ती फार्म्स होमस्टे रहेछ है यहाँनिर हेरिहाल्नुहोस् दर्शकबिन, लुमन्ती फार्म होमस्टे।
हजुर हजुर हजुर
अलिकति नजरा यसो अवलोकन गरौँ अलिकति है यहाँ।
हुन्छ।
हेर्नुहोस् दर्शकबिन, लुमन्ती फार्म्स होमस्टे।
Bhakte Basti, near Arya tea estate, Gorkha Marg, post office Rajbari, Darjeeling. Rajbari पर्ने रहेछ है।
हजुर हजुर,
लुमन्ती एकदमै राम्रो, एकदमै राम्रो। यति हावा चलिरहेको छ मन्द चालमा। आउनुहोस् दर्शकबिन यसो है, लुमन्ती फार्म्स होमस्टेको नजरा अवलोकन गरौँ।
आउनुहोस् न।
यति राम्रो जरा, सायद यो जरा ओरिजिनलीको होला, ओरिजिनलै यहीँ राखिएको रहेछ मेन इन्ट्रेन्समै।
यस ओरिजिनलै, ओरिजिनल।
लाफुरी गुरुको यो लाफुरी गुरुको यो।
लाफ्री, लाफ्री मलाई याद भएन लाफ्रीको चाहिँ।
हजुर, लाफुरी गुरु।
दामी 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 प्योर एकदमै। यो बाँसको चोयाले बनाएको, आमामा बाँसको चोयाले बनाएको रहेछ।
हजुर,
हेर्नुहोस् न पुरा पार्टिसनहरू यति राम्रो। वा, सब अर्ग्यानिक अर्ग्यानिक। ह्याप्पी बर्थडे, यहाँ बर्थडे पनि गरिएको रहेछ गेस्टको साइड।
के हो ल्याएर भारी बोक्छ
यहाँनिर हेर्नुहोस् न, सेन्टर टेबल यो बेतले बनिएको रहेछ सेन्टर टेबल। अनि बाँकी सबै सिलिङदेखि लिएर डल्लै तपाईँको यो अर्ग्यानिक प्योर बाँसको चोयाले बनिएको।
हजुर
वा, दामी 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 दामी। सिँढीहरू पनि एकदम प्योर काठको माथि जाने रहेछ।
सक्नुहुन्छ तपाईँ, हेर्दा पनि सक्नुहुन्छ, जानु।
यसो हेरौँ हेरौँ।
हजुर हुन्छ।
वा, दामी दामी दामी। यहाँ माथि चाहिँ यस्तो रहेछ दर्शकबिन। यहाँ चाहिँ गेस्टहरू बेलुका यसो हल्का रमाइलो गर्नु सक्ने रहेछ है। केरा पनि रहेछ, सानो सानो कटेज पनि रहेछ। हेरिहाल्नुहोस्, कटेज पनि रहेछ। एउटा दुईवटा तिनवटा, तिनवटा रहेछ कटेज है। यहाँ सबै प्योर अर्ग्यानिक हो, बारीको बिचैमा है। तपाईँको यो के भन्छ कटेज पनि रहेछ, यो फार्म स्टेको। अनि यहाँनिर तपाईँको यी ब्रोकली, वा ब्रोकली हेरिहाल्नुहोस् दर्शक।
यो उताको ब्रोकोली, यताको चाहिँ प्योर कोपी हो।
ए ब्रोकली र फुलकोपीको अलिकति भिन्नै रहेछ है।
हजुर हजुर, ब्रोकोलीको अर्कै हुन्छ कलर।
ब्रोकलीको चाहिँ अलिकति डार्क डार्क टाइपको हुँदो रहेछ, यो चाहिँ अलिकति ग्रिनरी हुँदो रहेछ फुलकोपीको चाहिँ।
हजुर,
देख्नुभयो दर्शकबिन, यतापट्टिको चाहिँ यो हरियो भएको चाहिँ फुलकोपी रहेछ, अनि उतापट्टिको चाहिँ ब्रोकली रहेछ। आमामामा दामी। अनि यो पारिपट्टि तपाईँको Arya tea estate, Arya tea estate पनि एकदमै फेमस, एकदम फेमस आर्य टी स्टेट।
म घुमाउँदै लान्छु, आउनु न।
रुमहरू यहाँ कटेज पनि रहेछ,
नानी त्यो दैलो खोल्दै त भाइ छ।
मान्छे छ। ए गेस्ट रहेछ त है।
ए यता कहाँ खाली छ देखाइदिए त
अलिकति हेरिराखौँ न है, होमस्टे पनि हेरिराखौँ दर्शकबिन भक्ते बस्तीको है। अन्त के सरसफाइ हुँदैछ? आमामा आमामा दामी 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 कटेजहरू है।
यता।
आमामा दामी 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 दामी। वा एकदम कुजी रुम रहेछ है। उतापट्टि टोइलेट है।
हजुर, यहाँ तपाईँले अरू केही पाउनु हुँदैन, यो एकदमै हाम्रो बस्तीको चिजले बनाएको चिज हो यो प्योर।
अनि है प्योर अर्ग्यानिक है, दामी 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 दामी, एकदमै राम्रो दर्शकबिन, यति राम्रो छ, स्मेल पनि राम्रो आउँदैछ।
हजुर
टोइलेटहरू पनि एकदमै राम्रो रहेछ है, यति राम्रो गिजरहरू हालेको रहेछ, एकदमै राम्रो, मन पर्यो। अब ट्यारिफ चाहिँ कति छ उहाँहरूको अब है?
हुन्छ,
तपाईँको ट्यारिफ चाहिँ कसरी छ यो एउटा कटेजको चाहिँ? मतलब कटेजको कति रुपियाँ परेको
यो 1800 ब्रेकफास्टसित।
ब्रेकफास्टसित? डिनर आउँदैन, डिनर चाहिँ अलग्गै। ए भन्नु मतलब यसलाई चाहिँ भनिन्छ अब तपाईँको सिपी, कन्टिनेन्टल प्लान भनेपछि room and breakfast, bed and breakfast.
यो बाकल कटेज र यो
ए यो चाहिँ तपाईँको धुप्पी कटिङ, धुप्पी कटेज, धुप्पी कटेज। अनि यो चाहिँ तपाईँको बाकल कटेज, बाकलले मात्रै बनिएको छ बाहिर चाहिँ। अनि यो तपाईँको चाहिँ बाँसले मात्रै बनिएको छ, एकदमै राम्रो है। वा दामी दामी दामी।
आउनु हेर्नु सक्नुहुन्छ।
भनेपछि 1800 हुन्छ, 1800 रुपियाँ भनेपछि तपाईँको ब्रेकफास्ट पाइयो। यो चाहिँ क्याम्प फायर पनि गर्ने रहेछ, क्याम्प फायर पनि। तर गरम महिनामा त भएन, यहाँ त गरमै छ, ठन्डामा चाहिँ क्याम्प फायर है, एकदमै राम्रो।
झन् दार्जिलिङ चाहिँ हुन्छ, बेलुका मासुहरू पोलेर खाने चाहिँ हुन्छ।
साह्रै राम्रो लाग्यो। ए सेकुवा पनि पाइन्छ, सेकुवा पनि पाइन्छ। अरे बाफ्रे बाफ्रे, दामी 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 दामी।
पाइन्छ।
दर्शकबिन सुनिहाल्नुभयो। यदि तपाईँहरूले पनि यदि भोलिको दिनमा यदि समय पाउनुभयो भने यसै के अरे भक्ते बस्तीको यो के पो भन्नुभयो, लुमन्ती फार्म्स होमस्टे है, हामीले 1800 रुपियाँ रहेछ, ब्रेकफास्ट पाइने रहेछ।
लुमन्ती फार्म।
अनि डिनर यदि तपाईँहरूले अर्डर गर्नुभयो भने डिनर पनि हुने रहेछ। अनि यहाँनिर तपाईँको सेकुवाहरू पनि तपाईँले बेलुका पोलेर तपाईँको यो क्याम्प फायर गरेर तपाईँले मनोरञ्जन गर्नु सक्नुहुने रहेछ। दर्शकबिन एकदमै रमाइलो लाग्यो मलाई त। कुनै दिन मौका पाए अवश्य फ्यामिलीसँग आउँला है, आउँला। ल हवस्, हामी लाग्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् हुन्छ।
यता
लामो किरा त छैन यहाँ, लामो किरा हो, लामो किरा होइन हौ, लामो किरा, लामो किरा।
त्यो त पाउँदैन, छैन छैन छैन, अहिले लाग्दैन। त्यो जुगा भन्नुभएको होला होइन,
अरे बाफ्रे, तपाईँलाई के हुँदैन?
बानी भइसकेको छ त्यो।
के भन्छ हौ? अन्त टाढैबाट पक्का सिमराएको अर्ग्यानिक, प्योर अर्ग्यानिक हो। आमामामा बास्ना आउँदैछ। ए यहाँ रहेछ, यहाँ रहेछ।
हो यसरी पोलेको यो हुन्छ यसरी लाग्दैन त्यहाँ, हाम्रो क्षेत्रीको देवा लाग्दैन।
ए देखियो देखियो देखियो। ए होला नि, देवा त लाग्दैन होला नि। ए दर्शकबिन हाम्रो राईहरूको चाहिँ देवा लाग्छ कि यहाँ चाहिँ देवा लाग्दैन रहेछ। म त त्यो नसम्झिकन मैले त हात लगाइपठाएँ। दर्शकबिन उहाँ 85 वर्षको वृद्ध अहिले पनि यहाँनिर ठैँ ठैँ हँसिया हातमा लिएर है यहाँनिर काम गर्नुहुँदैछ।